हुन्छ पछि यो।
यहाँ यस्तो बनाएको मैले, यस्तो गेट बनाइदिएँ अनि फुलै फुल उहाँ परेसम्म।
कस्तो हुन्छ पछि यो फुल फुलेर?
त्यहाँ अहिले पर पानी छ भने अहिले लानुपर्छ पानी। वा ल हेर्नु प्याराग्लाइडिङ डाँडा। यो फुल अलिक हल्लियो कि, तर जाग्छ यो त त्यतिखेर जाग्दो रहेछ। मैले बाख्राले खान्छ भनेर बोराले लगाइदिएको।
बाख्राले त खान्छ अङ्कल।
यो फोटो लगाएर पोस्ट गर्नु है फेसबुकमा, सबै भाइरल हुन्छ। यो क्या यताबाट आउने मान्छेहरू छ नि, अनि थाहा पाउँदैन क्या डाँडा हो र भन्छ। अनि यो गेट राखेको ठक्क हेर्नु मान्छे उडेको। अनि क्वेसन राई भनेर दिएको यो फुल चाहिँ फोन। ल ऊ तल हेर्नु जानु,
कुनै राई भन्ने चाहिँ कहाँको मान्छे अङ्कल?
कोही फोटोतिर नि होला कि कताको भाइ हो। टिकटकमा फेसबुकमा प्याराग्लाइडिङ घुम्न आऊ भन्ने मान्छेलाई।
हजुरको जस्तै
प्याराग्लाइडिङ डाँडामा अहिले मान्छेको भिड बढ्न थालेछ। यो चाहिँ मैले रोपेको यहाँ फुल हो, यो जाग्छ भन्ने आशा छ, ठुलो मेरो आशा भरोसा फुल।
के गर्नु
यो यहाँ हाल त, त्यो चाहिँ होइन, यहाँ चाहिँ हाल, यो चाहिँ हाल, ऊ त्यहाँ अलिकति हेर्नु जाने। अब ए फुल मऱ्यो कि बाँच्यो भनेर हेरेर आएको म। 3-4 दिन अगाडि मैले रोपिदिएको।
यहाँनिर नि अङ्कल करिना राई भन्ने भ्लगर दिदी पनि सफा बनाउनु भएको थियो है तल एकचोटि, मैले देखेको थिएँ नि।
फुल रोप्न आएको थियो।
मैले उहाँको भ्लगमा मैले भ्लगमा हेरेको थिएँ।
ल यो बोराहरू आयो ल। मैले त्यस्तो गर्ने के, यहाँ यो यस्तो गेट हुन्छ नि, यस्तो गेट बनाउने, अनि योबाट यो बाटो छेउै छेउ फुलै फुल हुन्छ। अनि यस्तो बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला फुल सोचेर भने यो दुईतिर फुल लगाइदिने के, जग्गा पारेर मेरो योजना।
भमराले चुमिदेला फुल सोचेर तिमीलाई फुल सोचेर।
ए छोरी त्यहाँ बाइकमा चाबी छ लिएर आऊ।
फेरि बाइकै उडाइदियो भने त भरे कसरी जाने?
मान्छेहरू यस्तो आऊ। यो राते डाँडा प्याराग्लाइडिङमा यो राते डाँडा यो मोबाइल पक्र त। त्यस्तो दर्शन गर्छ।
गएछु फोहोर चाहिँ डस्टबिनमा यति धेरै देख्न सक्नुहुन्छ। के यो अङ्कल, यो डाँडाको नाम के अरे अङ्कल? के डाँडा अरे यो अङ्कलको नाम? गाइज फोहोर हेर्न सक्नुहुन्छ। एउटा मेरो भिडियो बनाइदिने, वरिपरि देखाइदिएको गरेको म एउटा फेरि छोटो म भरे ब्लगमा हाल्छु। फाइनली गाईघाट पनि देखियो, हेर्नु होला है गाइज। लाइक सेयर पनि गरौँ। जोरी पनि छ है गाइज उफ तल। फाइनली गाईघाट बजार, उदयपुर के भन्थ्यो नि गीतले। मान्छेहरू घुमेर आउने फर्किने क्रम जारी छ भने हामी चाहिँ फोहोर टिप्ने पनि जारी नै छ।
ए।
गाइस, फोहोर टिप्न लागिमै हामी चाहिँ यसरी फोहोर टिप्दैछौँ होइन अङ्कल यो। तर सिसा चाहिँ धेरैकै खाएर मान्छेहरूले धेरै फुटाउने। खासमा हामी चाहिँ आज सफा गर्नु आयौँ उदयपुर गाईघाट बजार। फाइनली देख्न सक्नुहुन्छ हजुरहरूले। तर यो बोतल चाहिँ हामी लगेर बेच्न चाहन्छौँ। होइन, प्लास्टिकको बोतल टिप्ने क्रम जारी छ गाइजहरू। हेर्नु नि, तर डस्टबिनको बिर्को चाहिँ साह्रै खत्तम गरेर फ्यालेछन् होइन। अनि यसरी बोतल टिप्नु पर्दो रहेछ नि त साथीहरू, सफा गर्न आएपछि त। धरानमा त कति श्रमदान, गाईघाटमा पनि श्रमदान गऱ्यौँ त हामीले गाइज।
के हाल्नु?
यहाँ चाहिँ फोहोर जलाउने कार्यक्रम हुँदै थियो, तर लाइटरै छैन अरे क्या गाइज। भमरा डुल्छ यो मनले भन्छ लाइहालो।
म हेर्छु कसले यहाँ लाइटरमा डढाइदिनुपर्छ कि।
लाइटर त छैन सँग।
कमिलाले पनि पो टोक्दो रहेछ श्रमदान गर्न आउँदा। ए कान्छी घुम्न जाउँ लै मलाई हङकङ। गाइस, हामीले चाहिँ सिसाको बोतल टिपेर लाँदैछौँ। देख्न सक्नुहुन्छ सिसाको बोतल कति धेर छ। अनि सिसाको बोतल बोक्नेमा चाहिँ हुनुहुन्छ, फोहोर बोक्नेमा चाहिँ मेरो साथी र हाम्रो पत्रकार बुद्धि चामलिङ अङ्कल। अनि म चाहिँ क्यामेराम्यान। उहाँहरू जता जता जानुहुन्छ त्यतै त्यतै क्यामेरा देखाउँदै हिँड्नेमा पर्छु, होइन? होइन, यहाँ भिडियो बनाउँदै हिँडेको क्या बोलेको। भविष्यमा भ्लगर बन्नु भनेको आउँदैन खासै भ्लग गर्ने।